पितृ दोष दूर हुन्छ। र 16 गते औँसीको दिन यो जमारे औँसीमा त पूजा गर्नु भनेको त अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ र पितृ दोष दूर हुन्छ। अनि हामीले 16 गते पनि विशेष पूजा गर्छौँ, पितृसूक्त पाठ, भागवत पाठ, वेदका मन्त्र गुन्जाउँछौँ र पितृलाई चाहिँ हामीले चाहिँ जल अर्पण गर्छौँ, गाईको दुध अर्पण गर्छौँ, लागु लगनलाई अन्सै मन्सै गरेर तान्त्रिक विविध विभिन्न तरिकाले पूजापाठ गरेर अनि हामी एउटा सेतो बुटी दिन्छौँ, जुन सेतो बुटी घरको लागि सुहाउनको लागि हुन्छ। कालो बुटी मैले योभन्दा पहिला भने शत्रुको लागि दूर हुन हुन्छ। एउटा सेतो बुटी घरमा लाने, घरमा लगिसकेपछि र जुन दिन पितृको पूजा गरियो त्यो दिन घर लाने, कालो बुटी कुनै खाल्टो खनेर गाडिदिने अथवा खोलामा लगेर बगाइदिने। मैले भनिहालेँ, सेतो बुटी आफू सुत्ने सिरानी मुनि राख्ने, श्रीमान र श्रीमतीको सिरानी मुनि राख्ने। यो काम गर्नाले घर परिवारमा सबैलाई यो बुटीले काम गर्छ।